3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो, जसरी हामीले सुन्यौँ, घटना सुन्यौँ, यसमा कडाभन्दा कडा कारबाही हुनुपर्छ, नो डाउट। तर यति भनिरहँदा हाम्रो समाज कता गइरहेको छ भन्ने कुरा पनि हामीले दुःख पोख्न जरुरी छ। किनभने हामीले बालेन शाहको 3 वर्षीय छोरीलाई लिएर पनि टिका टिप्पणी गर्न थालिसक्यौँ। सोसियल मिडियामा अलिकति भाइरल हुने र अलिकति फेमस हुने नाममा कसैलाई तेरो छोरीलाई यस्तो भइदिएको भए के हुन्थ्यो भन्नु जोड्नु पनि अपराध नै हो। ऊ 3 वर्षको नानी बलात्कारपछि हत्या जसरी भएको छ, यो समाज यतिसम्म कसरी गिर्न सक्छ भन्ने प्रश्नमा कारबाही हुनैपर्छ, नो डाउट। कारबाही कुन हदसम्म हुने हुनैपर्छ। तर यति भनिरहँदा प्रधानमन्त्रीको छोरीलाई लिएर तिम्रो छोरी भइदिएको भए के हुन्थ्यो, जो छोरी मेरो बाबा प्रधानमन्त्री हो भन्ने पनि कुनै पनि चेतना छैन, कसरी प्रधानमन्त्री भयो भन्ने पनि चेतना छैन। यति भनिरहँदा जो मृतकको परिवारबाट जो छोरी थिए उनलाई पनि मेरो बाबा के गर्थे र कुन स्तरको छन् भन्ने पनि थाहा थियो। त्यसैले नाबालिकाको यो बलात्कारको हत्यामा प्रधानमन्त्रीको छोरीलाई लिएर टिका टिप्पणी गर्नु, हामी यसमा पनि संवेदनशील भएनौँ। यो पनि एउटा मानसिक अपराध नै हो। र हामीले प्रधानमन्त्रीलाई जति पनि गाली गर्न सक्छौँ, प्रधानमन्त्रीलाई कटाक्ष गर्नु, तर परिवारलाई, श्रीमतीलाई यसलाई ल्याएर जोड्नु जायज कुरा होइन। तपाईँले सिंहदरबार जलाउँछु भन्नुभएको थियो, अहिले उहाँलाई जो अपराध छन् तिनीहरूलाई जलाउँछु भनिदिनु न भनेर पनि मैले धेरै समाचार माध्यममा देखेँ आफ्ना टिप्पणीहरू। तर यति भनिरहँदा यदि घटना बालेन शाहसँगै घटेको भए पनि बालेन शाहले कानुन बनाउन सक्थेनन्, फाँसीको सजाय दिन सक्थेनन्। हो, त्यो आवेगमा आएर भनेको घटना हो। म सिंहदरबार जलाउँछु, मेरो श्रीमती केही भयो भने भन्ने कुरामा त्यो आवेगमा आएर भनेको कुरा हो। त्यही आवेगमा आएको कुरालाई लिएर सोसियल मिडियामा अलिकति चेतना त हामीले राख्नु पऱ्यो नि, कुन स्तरमा भनेको हो भनेर। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नु। धन्यवाद।